व्यवस्थित डम्पिङ साइट नहुँदा रूपन्देहीको सिद्धार्थनगर नगरपालिकामा फोहोर व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको छ। नगरमा फोहोर व्यवस्थापनका लागि उचित स्थानको अभाव छ। स्थान अभावका कारण पालिकाले नगरभित्रै पर्ने डन्डाखोला छेउमा फोहोर व्यवस्थापन गर्दै आएको थियो। पालिकाले सुरुमा वडा नम्बर 1 को मेउडी हवामा फोहोर डम्पिङ गर्दै आए पनि त्यहाँ स्थानीयले अवरोध गरे। यसपछि वडा नम्बर 1 कै राजमार्गको छेउमा रहेको डन्डा खोलाकै किनारामा पछिल्लो 2 वर्ष यता फोहोर डम्पिङ हुँदै आएको थियो। यही बीच अधिवक्ता विवेक बखरेल र कानूनकी विद्यार्थी अञ्जली सिलवालले डन्डा खोला छेउमा फोहोर फ्याँक्न रोक्नुपर्ने माग गर्दै सर्वोच्च अदालतमा मुद्दा दायर गरे। उक्त मुद्दामा सुनवाई गर्दै सर्वोच्चले वैशाख 4 मा डन्डा छेउमा फोहोर फाल्न रोक लगायो। यसपछि नगरपालिकाको फोहोर उठ्न सकेको छैन। पछिल्लो 6 दिन यता नगरका मुख्यदेखि भित्री चोकहरूमा फोहोर थुप्रिएको छ। फोहोर थुप्रिँदै जाँदा दुर्गन्ध समेत बढिरहेको छ भने स्थानीयले तत्काल व्यवस्थापन गर्न माग गरेका छन्।
हाम्रो पसल अगाडि चाहिँ यसरी फोहोर थुपार्दै राख्नु भएको छ र यो फोहोरले गर्दा कस्टमरहरू पनि आइराख्नु भएको छैन र यो फोहोर व्यवस्थापनको लागि छिटै उतो गर्नु पर्यो। 4-5 दिनदेखि यसरी फोहोर फालिराख्दाखेरि हामीलाई पनि यहाँ बस्न चाहिँ धेरै अप्ठ्यारो भइरहेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ एकैछिन उभिँदा पनि तपाईँहरूको यस्तो नराम्रो स्मेल आइरहेको छ। यहाँ कस्टमरहरू फोहोरले गर्दाखेरि आउन मान्नु भएको छैन। यसको छिटैभन्दा छिटै तपाईँहरूले फोहोर व्यवस्थापन गरिदिनु पर्यो, त्यही हाम्रो अनुरोध छ।
यो नगरपालिकाले यो जति सक्दो छिटो यसलाई हटाउनु पर्यो। हाम्रो त्यही छ माग। यो एरियाकै यो फोहोर नउठाएकै 4-5 दिन भइसक्यो। यो व्यवस्थापन जति सक्दो छिटो गरिदिनु पर्यो। हामी पत्रकारज्यूहरूलाई पनि यो आग्रह गर्दछौँ।
फोहोर मैलाको व्यवस्थापन गर्ने जिम्मा स्थानीय सरकारलाई छ, तर नगरमा बढ्दो राजनीतिक खिचातानीको कारणले गर्दा उचित व्यवस्थापन हुन सकेको छैन। सिद्धार्थनगरले यसअघि फोहोर व्यवस्थापन गर्न भन्दै ओमसतियामा 6 बिघा जमिन किनेको छ, तर त्यहाँ भएको राजनीतिक खिचातानी र स्थानीयको विरोधले व्यवस्थापन हुन सकेन। त्यसबेला एसियाली विकास बैंकले उपलब्ध गराएको 32 करोड बढी रकम फ्रिज भएको थियो। अहिले खुला छेउमा फोहोर डम्पिङ गर्न अदालतले रोक लगाएपछि नगरपालिकालाई व्यवस्थापनमा चुनौती थपिएको छ। तत्कालका लागि पालिकाले प्लास्टिकमा फोहोर बाँधेर सडक किनारामा थुपारिरहेको छ भने स्थानीयलाई घरमै कुहिने र नकुहिने फोहोर छुट्याउन आग्रह गरेको छ।
अब सब मेरो सम्पूर्ण नगरवासीहरूसित विशेष अनुरोध के छ भने तपाईहरू सड्ने नसड्ने फोहोरलाई गर्नुहोस्, छुट्याउनुहोस् र सड्ने फोहोरलाई हामी छिट्टै लैजान्छौँ, तुरन्तै लैजान्छौँ। नसड्ने फोहोरलाई हामीहरू थोरै एकाध दिनको ग्यापमा लैजान्छौँ। सबको सहयोगको आवश्यक छ एकदम।
नगरमा दैनिक 20 देखि 22 टनसम्म फोहोर सङ्कलन हुँदै आएको छ, तर पछिल्लो हप्ता फोहोर उठ्न सकेको छैन। नगरले ओमसतिया, रोहिणी, लुम्बिनी सांस्कृतिक लगायतका पालिकासँग सहकार्य गरेर फोहोर व्यवस्थापन गर्न खोजे पनि त्यो सफल हुन सकेको छैन। पछिल्लो हप्ता नगरको फोहोर उठ्न नसक्दा सहरभरि फोहोर थुप्रिएको छ। ठूला होटल तथा अस्पताल र व्यावसायिक प्रतिष्ठानहरूमा पनि फोहोर उसै गरी थुप्रिरहेको छ। स्थानीयको घर घरमा पनि फोहोर जम्मा भइरहेको छ। गर्मी मौसम भएकाले लामो समय फोहोर नउठ्दा विभिन्न रोगको संक्रमण फैलिन सक्ने भन्दै स्थानीयले तत्काल विकल्प खोज्न नगरपालिकालाई आग्रह गरिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।